नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी लोक कल्याणकारी राज्यको अवधारणामा नेपालको सरकारको भूमिकाका बारेमा चर्चा गर्दैछौं। सरकारले लोक कल्याणकारी कार्यक्रमहरू खासै ल्याएको देखिँदैन। सरकारको क्षमता अनुसार सामाजिक सुरक्षाका कार्यक्रमहरू भने छन्। ती कार्यक्रमको प्रभावबारे अहिले धेरै चर्चा गरिरहन आवश्यक छैन। सरकारले लोक कल्याण भन्दा पनि पहुँच र सामर्थ्य पुर्याउन सक्ने व्यक्ति संस्थाहरूलाई सोझै नगद नै उपलब्ध गराइदिन्छ। सरकारले आफ्नो दायित्व पूरा गर्ने बहानामा यस्ता व्यक्तिलाई पनि पैसा बाँडेको छ जो विगतमा अपराधी नै प्रमाणित भएका थिए। अझ स्वास्थ्य उपचारका नाममा सरकारले भद्र गोल शैलीमा रकम खर्च गर्दै आएको छ। यो हेर्नुहोस्। एक वर्षअघि एमाले अध्यक्ष केपी ओलीको उपचारका लागि सरकारी ढुकुटीबाट 1,26,35,000 खर्च भएको थियो। यसबीचमा उनी प्रधानमन्त्री भए। प्रधानमन्त्री रहिन्जेल उनी अभूतपूर्व रूपमा स्वस्थ देखिए। उनको उपचार बालुवाटारमै भयो होला। उनी कुनै अस्पताल पनि गएनन्। प्रधानमन्त्रीबाट बाहिरिएसँगै उनी उपचारका लागि विदेश हानिएका छन्। सम्भवतः प्रधानमन्त्री रहिरहेको भए उनी उपचारका लागि विदेश जाँदैनथे। ओली अहिले थाइल्याण्डको बुमरुगार्डमा उपचाररत छन्। यसअघि उनले भारतमा उपचार गराउँथे। भारतमा नेपाली धेरै रहेको र नेपालबाट पनि भेट्नकै लागि मानिसहरू गएपछि ओलीलाई धपेडी बढेको थियो। त्यसपछि उनी उपचारका लागि ब्याङ्कक गएका थिए। ओलीले सरकारी ढुकुटीबाट कति रकम लगेका छन् खुलाइएको छैन। तीन पटक प्रधानमन्त्री भइसकेका तथा भावी प्रधानमन्त्रीका रूपमा रोल क्रममा रहेका शेरबहादुर देउवा उपचारका लागि सिंगापुर गएका छन्। उनी सिंगापुरमा के र कहाँ उपचार गराउँदैछन् भन्ने प्रश्न छैन। नेपालका पहिलो राष्ट्रपति रामवरण यादव अहिले भारतमा परीक्षण गराई फर्केका छन्। उनी उपचारका लागि असोज 1 गते अमेरिका जाँदैछन्। उनका छोरा एवं सांसद चन्द्रमोहन यादवका अनुसार पूर्व राष्ट्रपति यादवलाई प्रोस्टेट क्यान्सर भएको हो। मूत्रनली र मूत्रथैलीका बीचमा रहेको डल्लोलाई प्रोस्टेट ग्रन्थि भनिन्छ। त्यो बढ्न थाल्यो भने ट्युमर अर्थात् क्यान्सर भनिन्छ। प्रथम राष्ट्रपतिलाई क्यान्सर लागेको दुखद खबरले धेरैलाई चिमोटेको छ। छोरा चन्द्रमोहन यादवका अनुसार प्रारम्भमै पत्ता लागेकोले पूर्व राष्ट्रपति सामान्य अवस्थामा फर्कनेछन्। चन्द्रमोहनले भनेअनुसार प्रोस्टेट क्यान्सरको उपचार नेपालमै सम्भव छ, तर अत्याधुनिक विधि र प्रविधि उपलब्ध छैन। नेपालमा उपचारको पूर्ण प्रत्याभूति नभएकोले अमेरिका जानु परेको उनको प्रष्टीकरण छ। अमेरिकाको हेनरी फोर्ड युरोलोजी इन्स्टिच्युटले उपचार खर्च बापत 63 लाख नेपाली रुपैयाँ लाग्ने परिवारलाई जानकारी दिएको छ। यो रकम तलमाथि पनि हुन सक्छ। 1.5 महिनाको बसाइमा पूर्व राष्ट्रपतिको उपचारका लागि कम्तीमा 1 करोड खर्च हुने देखिन्छ। ठूलो रकम खर्च हुने देखिएपछि यादव परिवारले खर्च कटौतीका लागि अस्पतालमै बस्ने निदो गरेको छ। होटल खर्च र यातायात खर्च जोगाउनका लागि अस्पतालमा बस्न लागि चन्द्रमोहनले जानकारी दिएका छन्। कम्तीमा पूर्व राष्ट्रपतिको परिवारले उपचार खर्चबारे प्रष्ट जानकारी दिने साहस गरेको छ। लागेको रोग के हो, जान कहाँ लागेको हो, कति रकम लाग्ने हो भन्ने बारेमा चन्द्रमोहनले जसरी जानकारी दिए सायदै अरू कसैले दिने गर्दछन्। यसअघि पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको अमेरिकामा फोक्सोको क्यान्सरको उपचार भएको थियो। त्यतिबेला 1 करोड 43 लाख खर्च भएको बताइन्छ, तर रकम गोप्य राखिएको थियो। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि अमेरिकामै उपचार भएको थियो। उनको उपचारमा कम्तीमा पनि 77 लाख खर्च भएको बताइन्छ। खनालको खर्च पनि गोप्य राखिएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जापानमा घाँटीको उपचार गर्दा कम्तीमा पनि 38 लाख खर्च भयो। पारदर्शी भनिएका श्रेष्ठले पनि खर्च विवरण सार्वजनिक गरेका छैनन्। भ्रष्टाचारको मुद्दा खेपिरहेका गोविन्दराज जोशीदेखि भ्रष्टाचारी प्रमाणित भइसकेका खुमबहादुर खड्कासम्मको उपचार खर्च सरकारले बेहोरिरहेको छ। पहुँच र प्रभावको आधारमा राजनैतिक दलका नेता र कर्मचारीले सहजै उपचार खर्च पाउने गर्दछ। तर राज्यका लागि विशिष्ट योगदान गरेको भए पनि शक्तिको नजिक नभएकाहरूले उपचार खर्च पाउँदैनन्। स्वर्गीय अम्बर गुरुङले लामो समयसम्म उपचार पाएका थिएनन्। नागरिक तहबाट दबाव परेपछि सरकारले कनिकुथी उपचार खर्च बेहोर्ने निर्णय गरेको थियो। नेताहरू आफू खुसी विदेशमा उपचार गर्न जाने र खर्च सरकारले बेहोर्नु पर्ने विडम्बना छ। नेपालका चिकित्सकले नेपालमा उपचार सम्भव छैन भन्ने प्रमाणित गरेपछि मात्रै उपचारमा विदेश जाँदा सन्देश पनि गतिलो जान्थ्यो। जनस्तरबाट स्वास्थ्य लाभको कामना पनि हुन्थ्यो। तर स्वास्थ्य लाभका लागि विदेश जाँदै गर्दा नेताहरूले जनताबाट सत्तो शराब पाउने स्थिति छ। किनकि जनताको तिरोबाट उपचार गराउने नेताले जनतालाई नै प्रश्न भन्दैनन्, भएको के हो, केमा कति खर्च भएको हो। प्रमाणित बिलसहित विवरण सार्वजनिक भए जसको पनि चित्त बुझ्ने थियो। चौतर्फी आलोचना भएपछि पूर्व राष्ट्रपति यादवको परिवारले विवरण उपलब्ध गराउन थालेको छ। फर्कदा पूर्व राष्ट्रपति यादव बिलसहित फर्किउन्, खर्च विवरण सार्वजनिक गरून्। त्यसो हुँदा उनको उचाइ झनै बढ्ने निश्चित छ। सरकारले पैसा बाँड्ने हुँदैन भन्ने आशय हाम्रो होइन। राष्ट्रको ढुकुटी आवश्यक परेको बेला जनताकै लागि खोल्नुपर्छ। तर अहिलेसम्मकै सरकारहरूको शैली हेर्दा सरकारी ढुकुटी त्यस्ता व्यक्तिका लागि पनि खुला गरिएको छ जसलाई सरकारी सहयोग आवश्यक नै पर्दैन। यो भनेको सरकारले राष्ट्रिय ढुकुटीको दुरुपयोग गरेको हो। यसलाई यो वा त्यो नाममा चोख्याइरहन आवश्यक छैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारले लोक कल्याणका नाममा वितरण गर्दै आएको स्वास्थ्य उपचार खर्चबारे चर्चा गरिरहेका छौँ। झण्डै 3 करोड जनसङ्ख्या भएको नेपालमा हरेक दिन हजारौं मानिस बिरामी हुन्छन्। तीमध्ये केहीलाई गम्भीर रोग पनि लागेको हुन्छ। त्यसको उपचार नेपालमा नहुने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा सबै नेपाली नागरिकको स्वास्थ्य उपचार सरकारले निशुल्क गर्न सक्दैन। कसैलाई निशुल्क उपचार गर्ने, कसैलाई अनाहकमै मर्न छाडिदिने गर्नु भनेको सरकारको जनताप्रतिको बेइमानी हो।
पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई एकपटक दोस्रो संविधान सभा ताक इलामका उनकै एक मतदाताले सोधे, इलाम अस्पतालको क्षमता विस्तार गर्छु भन्नुभएको थियो, आफै प्रधानमन्त्री हुँदा पनि गर्नु भएन, अब किन फेरि तपाईलाई नै भोट दिने? खनालले भने, गर्छौं भनेको हो, गर्छौं। राजनैतिक उतार चढावले गर्न नसकिएको हो। संविधान लेखेपछि अस्पतालको काम पनि सम्पन्न हुनेछ। त्यो बेला खनाल उपचारका लागि बेलायत जाने कुरा चलिरहेको थियो। कार्यक्रम प्रस्तोताले उनलाई सोधे, तपाईले पनि संविधान लेखनपछि उपचार गरे हुन्न? नेता विदेशमा उपचार गर्ने, जनता त्यसै मर्ने। खनालले निरीहता प्रकट गर्दै भने, उसो भए के म मर्ने त? खनाललाई पुनः प्रश्न गरियो, के जनता चाहिँ मर्ने त? जनता बाँच्नु पर्दैन? यो संवादले नेपालमा नेताको स्वास्थ्य र जनताको स्वास्थ्य बीचको भिन्नता दर्शाउँछ। हाम्रो देशका नेताहरू उपचारका लागि विदेश पुग्छन्। कर्णालीमा झाडा पखालाले एकै पटक धेरैको ज्यान लिएका धेरै उदाहरण छन्। गाउँ नै सोत्तर हुँदा मलामी पनि नपाइने स्थिति बन्ने गर्छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई हालै क्यान्सर देखिएको छ। उनको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। प्रोस्टेट ग्रन्थीमा देखिएको क्यान्सर उपचारका लागि सुरुमै 3.5 करोड रुपैयाँ अस्पताललाई बुझाउनु पर्ने भएको छ। नेपालमा नहुने उपचारका लागि असोजमा पूर्व राष्ट्रपति यादव अमेरिका जाँदैछन्। राष्ट्रपति हुँदै पनि यादवलाई क्यान्सरको शंकाकै भरमा उनी परीक्षणका लागि जापान गए। त्यहाँ करिब 1 करोड रुपैयाँ खर्च भएको थियो। क्यान्सर भए नभएको पत्ता लगाउने प्रविधि र जनशक्ति नेपालमै हुँदाहुँदै यादव जापान गएका थिए।
नेपालमै सम्भव हुने परीक्षणका लागि विदेश जान हुँदैन भन्ने सन्देश दिन पनि यादवले नेपालमै परीक्षण गराउनु पर्थ्यो भन्ने त्यो बेला आवाज उठेको थियो। तर यसपटक क्यान्सर भएको प्रमाणित नै भएपछि उनको उपचारको विकल्प रहेन। उच्च पदस्थ व्यक्तिहरू, ख्यातिप्राप्त व्यक्तिहरूको उपचारमा सरकारले राम्रो ध्यान दिन्छ। जसको पहुँच पुग्छ उनीहरूको पक्षमा सरकारले क्याबिनेटबाटै निर्णय गरिदिन्छ, जुन सकारात्मक कुरा हो। यति भनिरहँदा सर्वसाधारणका लागि स्वास्थ्य अति महँगो छ। उपचार गर्दा गर्दै साधारण मानिसको झिटी गुन्टा नै सकिन्छ। अन्तिममा बिरामीको पनि मृत्यु हुन सक्छ। परिवारमा एकजना बिरामी भयो भने उसको परिवार नै गरिबीको रेखामुनि पुग्छ। एक पटक नेकपा एमालेकी चर्चित नेत्री शान्ता चौधरीले सरकारले उपलब्ध गराएको उपचार खर्च फिर्ता गर्ने घोषणा गरिन्। ठूल्ठूला नेताहरूले मनलाग्दी खर्च गरेको चर्चाबीच कमलरी पृष्ठभूमिकी नेत्री ठूलो मन गरेको विषय आफैमा उदाहरणीय थियो। उनको उपचारका लागि सरकारले दिएको रकम बढी भयो। सरकारले दिए भन्दा कम रकममै उपचार भयो। बाँकी पैसा उनले फर्काउन खोज्दा सरकारी कर्मचारीले हिसाब मिलान गर्न झन्झट हुने भएकोले नफर्काउनु भन्ने सल्लाह दिए। तर शान्ताले पैसा फर्काई। उपचारका नाममा लगेको पैसा बढी भयो भनेर सरकारलाई फर्काउन गएको त्यो घटना नै सम्भवतः पहिलो थियो। त्यसपछि अद्भुत क्षमताका भएका गुगल बोयका परिवारले पनि उपचारको रकम सरकारलाई फर्काएका थिए। सुशील कोइराला नेतृत्वको सरकारले आदित्यको उपचारका लागि 1 करोड दिएको थियो। अमेरिकाको अस्पतालले उपचार निशुल्क गरेपछि उनको परिवारले सो रकम फिर्ता गरेको थियो। चाहेको भए सो रकम उनीहरू आफैले राख्न पनि सक्थे, नसक्ने कुरा थिएन। इमान्दारिताको कदर गर्दै सोही पैसामा केही थपेर प्रतिष्ठानलाई दियो। त्यो रकम दिएको विषयमा केपी ओली विवादमा पनि तानिए। त्यो घटनाले सरकारले दिएको पैसा सदुपयोग वा दुरुपयोग के भयो भनेर हेर्ने निकाय रहेनछ भन्ने स्पष्ट भयो। किनभने लागेको खर्च होइन, अनुमानका आधारमा हचुवाको भरमा करोड करोड बाँडिन्छ। उपचारमा खर्च भए भइहाल्यो, भएन भने बाँकी पैसाले घरको तल्ला थप्न, कार किन्न वा विदेश भ्रमणमा जान पनि सकिने अवस्था छ। उपचार खर्चका नाममा भएको भुक्तानीको कुनै अडिट हुँदैन। कुन उपचार, परीक्षण र औषधिका लागि खर्च भयो भन्ने कुनै हर हिसाब चाहिँदैन। नेताको जीवन सार्वजनिक हुने भएकोले उनीहरूको उपचारका बारेमा बढी नै चर्चा हुन्छ। ठूला तहका कर्मचारी र उनीहरूका आफन्तले समेत उपचारका नाममा लाखौं खर्च गरिरहेका हुन्छन्। सो बारेमा कसैले खोजी समेत गर्दैन। हामी जनता कर तिर्छौं। कर राज्यलाई तिर्नुको अर्थ भोलि पर्दा राज्यले अभिभावकत्व प्रदान गर्छ भन्ने हो। तर राज्यले जनताको उपचार गर्दैन। भोलि के पर्छ के भन्दै भ्रष्टाचार गर्ने वा पैसाकै लागि मरिहत्ते गर्ने प्रवृत्ति जनस्तरमा पनि हावी भएको छ। यो कम गर्न स्वास्थ्य, शिक्षा र रोजगारलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ। जनताको तिरोबाट नेता र कर्मचारीले मनलाग्दै गर्ने, जनता भने सामान्य उपचार नपाएर मर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी छ।
सबै बिरामीको निशुल्क उपचार सरकारले गर्न सक्दैन। यस्तो परिस्थितिमा सरकारले सबै नेपाली नागरिकहरूको स्वास्थ्य बीमा नीति र कार्यक्रम लागू गर्न र गराउन सक्छ। स्वास्थ्य बीमाको कार्यक्रमले उपचार खर्चमा बिरामीलाई भर्तेक हुन्छ। स्वास्थ्य बीमाका लागि पनि प्रत्येक नागरिकले निश्चित रकम बुझाउनुपर्छ। यसका लागि हरेक नागरिकको आय वृद्धि हुने विकासका कार्यक्रम सुचारू हुन आवश्यक छ। त्यसो हुन सक्यो भने विकास र जनताको स्वास्थ्य एकसाथ राम्रो हुन्छ। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।